भारतको कर्नाटकका एक पूर्व प्रहरी महानिर्देशक डिएसपी ओम प्रकाशको हत्या प्रकरणमा उनकी श्रीमती पल्लवी र छोरीलाई प्रहरीले पक्राउ गरेको छ। भारतीय सञ्चार माध्यमले जनाएअनुसार उनकी छोरी कृति पनि यस हत्यामा संलग्नको आशंकामा प्रहरीले पक्राउ गरेको हो। श्रीमतीलाई भने अदालतमा पेश गरेपछि 14 दिनको न्यायिक हिरासतमा पठाइएको छ। भारतीय मिडिया अनुसार ओम प्रकाश र पल्लवी बीच सम्पत्तिको विषयमा विवाद चलिरहेको थियो। ओम प्रकाशले आफ्ना केही सम्पत्ति नातेदारको नाममा सारिदिएका थिए, जसका कारण दुवैबीच बारम्बार झगडा हुन्थ्यो। ओम प्रकाशको आइतबार साँझ करिब 4 बजीतिर हत्या भएको प्रहरीलाई जानकारी प्राप्त भएको थियो। प्रहरीले छोरी कृतिकाको संलग्नता पनि भएको हो या होइन भन्ने बारेमा अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोतका अनुसार घटना हुँदा ओम प्रकाश खाना खाइरहेका थिए। त्यही क्रममा श्रीमतीसँग भनाभन भएको थियो। झगडा यति बढ्यो कि पल्लवीले उनको हत्या गरिन्। उनले पहिले ओम प्रकाशमाथि खुर्सानीको धुलो फ्याँकिन्। खुर्सानीको जलनका कारण उनी भागिरहेका बेला पल्लवीले घाँटी, पेट र छातीमा 10-12 पटक छुरा प्रहार गरिन्। घटनाको समयमा छोरी कृति पनि त्यहीँ थिइन्। हत्या हुनु 5 दिन अगाडिदेखि नै पल्लवीले गुगल मार्फत हत्या योजना बनाइरहेकी थिइन्। उनले घाँटीको नसा काट्दा कसरी मृत्यु हुन्छ जस्ता विषयमा गुगल सर्च गरेकी थिइन्। उपकरण र सर्च इतिहासको जाँचपछि यो कुरा खुलेको हो। प्रहरीले यो हत्या पूर्व नियोजित प्री प्लान भएको बताइएको छ। अनुसन्धान अनुसार हत्या गरेपछि पल्लवीले अन्य आइपिएस अधिकृतकी पत्नीलाई सन्देश पठाएकी थिइन्, एक राक्षसलाई समाप्त गरे। त्यसपछि उनले फोन गरेर ओम प्रकाशको हत्या गरेको बताइन्। तिनै आइपिएस अफिसरले नै प्रहरीलाई खबर गरेकी थिइन्। छोराले आमासँगै बहिनीको पनि दोषी ठहर गरेको छ। छोरा कृति सेनको उजुरीका आधारमा ओम प्रकाशकी श्रीमती पल्लवी र छोरी कृतिमाथि हत्या अभियोग लगाउँदै पक्राउ गरिएको हो। कृतिकेशले बताए अनुसार उनकी आमा पल्लवीले अघिल्लो एक हप्तादेखि बुवालाई ज्यान मार्ने धम्की दिइरहेकी थिइन्। धम्कीपछि ओम प्रकाश आफ्नी बहिनीको घरमा सरेका थिए, तर 2 दिनअघि कृति त्यहीँ पुगिन् र बुवालाई जबरजस्ती घर ल्याइन्। दुवै आमा छोरीको बाबुसँग झगडा भइरहन्थ्यो।